जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास्थियो। सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास्थियो। सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हेरेको तिमीलाई आँखाले होइन, मनले हो, मनले हो। बोलाको तिमीलाई मुखले होइन, मनले हो, मनले हो। हेरेको तिमीलाई आँखाले होइन, मायाले हो, मायाले हो। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ। उजाडेको सिउँदो मेरो खुसीको रङ्ग, मनभरि वेदना छ पोखौँ को कोसँग, मनभरि वेदना छ पोखौँ को कोसँग। उजाडेको सिउँदो मेरो खुसीको रङ्ग। अब भाइरलले खान्छ, तिमीहरू आनन्दले सुत्दा हुन्छ भन्नुहुन्छ क्या। अनि त्यो त विडम्बना हो नि त होइन। अनि नयाँलाई अवसर दिनुपर्छ, यस कारण होइन कि भनौँ न अब भ्युजको लागि सिक्दै नसिकेको, सङ्गीतको बारेमा सब पनि थाहा नभएको मान्छेलाई त त्यसरी युज गर्ने त होइन नि त।
एकदमै।
उनीहरूलाई त भोलि पर्सि गएर घातक हो नि त होइन। सिक्नुपर्छ भनेर एउटा मिडियाले त्यो प्रोत्साहन गर्नुपर्छ होइन, नगर्ने क्या त्यो चाहिँ एकदमै गलत हो त्यो त।
ओके, अब गायिका भन्ने बित्तिकै त फेरि धेरैलाई गीत सुन्न आतुर नै लाग्छ। वर्षाजीका गीतहरू त झन् धेरैले सुन्न पनि भएको छ। आहा क्या राम्रो स्वरमा दम चाहिँ छ है, सबैले त्यही भन्नुभएको छ।
हजुर,
ओके, आज हामीलाई पहिला नै कुन गीत सुनाइदिनुहुन्छ तपाईँ?
पहिला चाहिँ मेरो आफ्नै गीत गाउँछु।
ओके
हुन्छ। पीडासँग आदरणीय दा सरोज कोइराला दाको सङ्गीतमा रहेको गीत यो गाउँछु। यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ, वर्ष दास भनेर पीडासँग।
ओके ओके।
पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ।
यो जुन तपाईँको निखारिएको जुन स्वर छ नि, अलि भित्रबाट यो कसरी अलिकति हाई लेभलमा जाँदाखेरि कसै कसै कटेर आउँछ नि त, तपाईँ त सर्र लाएर जान्छ है। यो कस्तो हुँदो रहेछ, धेरै सिकेर हुँदो रहेछ कि प्राकृतिक रूपमा नै अलिकति आफू पनि परिपक्व अथवा त्यो भित्र नै प्राकृतिक रूपमा नै भएको हुँदो रहेछ? के लाग्छ तपाईँले चाहिँ आफूलाई गर्दा
यस्तो अब गड गिफ्टेड पनि हो एक त होइन, प्रकृतिले पनि दिनुपर्छ होइन।
केही कुराहरू
अनि एक त फेरि अनि त्यसलाई परिमार्जन गर्नको लागि त सिक्नै पर्छ सङ्गीत, हो त्यही नै हो।
सिक्नु पर्यो, आफूले कसरी मिलाउने भन्ने कुरा त पहिलो कुरा त फेरि आफूसँग भए पनि त्यसलाई चाहिँ केही हदसम्म सपार्नलाई त फेरि सँगै सिक्न पर्यो होइन। ओके, अनि काठमाडौँमा यसरी नै दिनाचार्य चलिरहेछ। पछिल्लो समय गीत तयार हुन्छन् अनि त्यसपछि कता कुन व्यक्ति चर्चामा आउँछ उसले आएर गाउँछ, अरू व्यक्तिहरूको धेरै तयारीका साथ जुटेका गीतहरू पनि फ्लप खाइदिन्छन् होइन त।
एकदमै हो नि। अब अघि पनि जोडेँ होइन, त्यही नै हो क्या। अब सबै मिडिया होइन, केहीहरूले चाहिँ हुन्छ नि भ्युजकै लागि त्यसरी युज गर्ने होइन। यदि साँच्चीकै राम्रो मिडिया हो भने चाहिँ सिकेकोलाई खोज्नु भन्छु क्या म चाहिँ होइन।
तर एउटा कुरा वर्षाजी मलाई भनिदिनुहोस्, वर्षौँदेखि स्पेसल काठमाडौँ नै भनौँ, वर्षौँदेखि सिकिरहेका व्यक्तिहरूले गीत पनि निकाल्नु भएको छ, यस्ता राम्रा राम्रा गीत निकाल्नु भएको छ कि जसको हिट हुन सकिरहेका छैनन्। उहाँहरू यतिसम्म कि निराश बनेर विदेशिनु पर्ने, निराश बनेर यो क्षेत्रलाई छोड्न बाध्य अवस्था पनि त थुप्रै छन् होइन र?
हो एकदमै छ।
लाग्छ त्यस्तो देख्नु भएको छ कोही इक्जाम्पल?
छ नि त्यस्तो। अब म्युजिक फिल्डमा केही नभएपछि त अब अरू विकल्प के त होइन। अब हाम्रो नेपालमा कस्तो छ भनेदेखि कस्तो छ भने अब 8 घन्टा खटेर हामीले 7देखि 10 या अब सरकारले चाहिँ अब 13,000 भन्दा माथि भनेको छ होइन। अनि 10,000 भन्दा त दिँदैन नि त, 8, 9 10 घन्टा खटाउँछ होइन।
गरे पनि
हो, 10 घन्टा खटाउँछ। अनि बाहिर गएर 8 घन्टा खट्नु तपाईँलाई 50देखि 80 होइन माथि नै हुन्छ।
50,000 भने माथि नै हुन्छ।
अनि त ओभर टाइम हुन्छ। हाम्रो यहाँ त छैन क्या त्यस्तो। अनि त्यो भएपछि त जान्छ नै।
कहिलेकाहीँ त तपाईँलाई पनि त्यस्तो लाग्छ लाग्दैन, अब सकिन्न कि क्या हो भन्नेसम्म पुगेको छ कि
किनभने मैले माया गरेको क्षेत्र हो नि त होइन। त्यो अब यत्रो वर्ष लगानी हुँदा चाहिँ कस्तो हुन्छ भने अब चाहिँ
चटक्कै छोड्न चाहिँ सकिन्न।
हुँदैन कि भन्ने हुन्छ होइन। फेरि एक मनले भन्छ हुँदैन, किनभने आफूले रोजेको क्षेत्र हो नि त। हजुर, त्यही भएर छोड्न त सकिँदैन नि।
कतिपय अवस्थामा फेरि बाध्यता पनि त महत्त्वपूर्ण बनिदिन्छ नि त
बाध्यता त्यो बनिदिन्छ केही मान्छेहरूलाई होइन, म्याक्सिममलाई त्यस्तो बाध्यता छ होइन।
होइन?
मेरो चाहिँ कस्तो भने मलाई म्युजिकमा फ्रीले छोडिदिनु भएको छ क्या होइन। मेरो किनभने मैले रोजेको क्षेत्र।
घरमा को को हुनुहुन्छ? मैले त सोध्नै बिर्सेछु तपाईँको।
मेरो चाहिँ भाइ दुइटा अनि मम्मी बाबा म। हाम्रो फ्यामिली त ठुलो छ, हजुरबा हजुरआमा।
न घरकै कुरा गर्नुहोस् न, तपाईँकै घरको कुरा।
हामी चाहिँ 5 जना छौँ।
घरको ठुली छोरी हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, जेठो।
ओके, भन्नाले बाबा आमाले, बाबा आमाको पूर्ण समर्थन छ तपाईँलाई?
एकदमै बाबा मम्मी मेरो दुइटा भाइको। म चाहिँ एकदम आजाद छु क्या म्युजिक फिल्डमा।
म्युजिक फिल्डको लागि मात्रै तपाईँ फ्री हुनुहुन्छ घरको लागि?
हजुर, म्युजिक फिल्डको लागि मात्रै होइन होइन, भनेको हाम्रो इच्छा, छोराछोरीको इच्छा विपरीत चाहिँ केही पनि हुँदैन।
छोरीले के गर्न चाहन्छ आमा बुवा त्यसमा खुसी पनि हुनुहुन्छ, साथ पनि दिनुहुन्छ तपाईँले भन्नु खोजेको कुरा।
एकदमै त्यसै कारणले त म आज 12 वर्षसम्म यहाँ छु।
यहाँ छु।
हजुर, नभए त गाह्रो छ नि त काठमाडौँमा टिक्नलाई त होइन र।
ओके
हो,
ओके, बाबा आमा के काम गर्नुहुन्छ?
त्यो चाहिँ अब बाबा मम्मीलाई कुनै बेला लिएर आउन अनि सोध्नु होला।
ओके, अब हामीलाई दोस्रो गीत कुन सुनाइदिनुहुन्छ ताकि दर्शकका धेरैलाई पहिला तपाईँले गाएका थुप्रै गीतहरू, ती गीतहरूले धेरैको मन जितेको छ, कुन गीत सुनाइदिनुहुन्छ?
रोशन सिंह सरको एउटा गाउँछु नि।
ओके।
जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास्थियो, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास्थियो, सल सल बग्यो कर्णाली, मलाई रुने पनि कुनै दिन त रुनु पर्ला नि, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। Thank you.
निकै राम्रो गीत हो, सुनिरहँ सुनिरहँला होइन। अहिले भर्खर सुन्दाखेरि पनि अझै लामो गाइदिएको भए हुन्थ्यो भन्ने मलाई मात्रै होइन, हाम्रो दर्शकलाई पनि त्यही लागिदिएला होइन। किनभने धेरै लामो भयो भने कति लामो रहेछ भन्ने पनि हुन्छ, तर छोटो मिठो गाउँदाखेरि फेरि अझै सुन्न पायो अझै सुन्न, वर्षाजीको स्वर ठ्याक्कै त्यस्तै छ।
हजुर, धन्यवाद।
ओके, आज एउटा गीत रेकर्ड गर्नुभयो भनेपछि यो सँगसँगै पनि डेली लाइफस्टाइल कसरी बित्छ तपाईँको भन्नाले हप्तै पछि अथवा यसरी गीत रेकर्डिङ अवसरहरू कसरी जुराइरहनु भएको छ तपाईँले?
यस्तो छ भने नि, अब भाइरलको ट्रेन्डले गरेर चाहिँ अहिले काम पाउन एकदमै मुस्किल छ।
यो वर्षाको जीवनमा मात्रै होइन, धेरैको जीवनमा होला।
अनि धेरैको जीवनमा एकदमै, मैले भने नि मलाई नै दिनु पर्दैन होइन, तर यदि साँच्चीकै राम्रो मिडिया हो भने चाहिँ साँच्चीकै सिकेकोलाई लिनु भन्छु क्या म चाहिँ होइन।
हजुर।
मैले भने नि मलाई दिनु पर्दैन होइन, कतिचोटि कुरा गर्ने एउटै है।
ओके।
साँच्चीकै सिकेकोलाई चाहिँ खोज्नु क्या तपाईँ होइन, गाउँमा जाने बित्तिकै चल्छ भनेर त्यसरी नल्याउनु भन्छु म चाहिँ होइन। अनि मेरो दिनचर्या चाहिँ अब कहिले कसो म जब गर्छु अल्टरनेट हप्तामा, सिङ्गिङमै हो डेमा, अनि सो कहिले कसो रेकर्ड हुन्छ, त्यही हो।
नर्मल।
रेकर्ड त रियल के भन्छ एकदमै कमै हुन्छ, कहिले कसो झुकेर हुन्छ, त्यही हो।
कति समय सिक्नुभयो तपाईँले सङ्गीत?
मैले चाहिँ 7 क्लास पढ्दै 5 6 होला, गाउँमै 3 वर्ष त उतै सिकेँ, 3-4 वर्ष।
यसको मतलब बाबा आमा पनि कोही यति गीत सङ्गीतलाई अत्याधिक माया गर्ने त पर्नु भएन, बाबा आमा अथवा दुवैजना उहाँले पनि सिक्नु भएको थियो कुनै?
एकदमै माया गर्नुहुन्छ सङ्गीतलाई, सिक्नु त भएको होइन, जो सङ्गीत पारखी हुनुहुन्छ एकदमै, गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ।
ए भने त्यही भएर सानैमा पनि तपाईँले पनि ठ्याक्कै बाटो पाउनु भएको रहेछ होइन?
हजुर, अँ अँ अँ
अनि सेभेनमा पढ्दाखेरि सिक्ने अवसर पाउनुभयो गाउँमै?
गाउने भन्दा नि अनि हाम्रो चाहिँ कस्तो थियो भने रौतहट जिल्लाको कम्पिटिसन गराउने भन्ने थियो होइन। अनि त्यसमा साथीहरूले चाहिँ मलाई पनि गाउनुपर्छ है भनेर हौसला दिनुभयो।
ए
अनि सो मैले चाहिँ अनि त्यहाँ स्कुलमा कम्पिटिसन भयो, त्यहाँमध्ये पनि म सिलेक्ट भएर गौरमा भएको थियो कम्पिटिसन रौतहट जिल्लाभरिको सिङ्गिङ।
हजुर।
अनि त्यसपछि चाहिँ म त्यहाँ सबैजना उत्कृष्ट हुनुहुन्थ्यो होइन, त्यसमध्ये नै म पहिलो भएँ। सो यहाँ काठमाडौँ भिएस निकेतन स्कुल तिनकुने हो, त्यहाँ ल्याएर थोर बहुत मैले प्राइज पनि जितेको थिएँ। अनि यसैमा जोड्न चाहेँ। अनि त्यसपछि के हुन्थ्यो भने गाउँमा चाहिँ अब रेडियो हुन्थ्यो नि, त्यो रेडियो सुनिन्थ्यो। अनि रेडियोमा चाहिँ बिनु जिम्बा दिदी सञ्चालिका हुनुहुन्थ्यो होइन, त्यहाँ रेडियो सञ्चालिका हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ प्रोग्राम चलाउनुहुन्थ्यो समर्पण। अनि म डेली त्यहाँ गाउँथेँ, श्रोता, डेली श्रोता भएर अनि त्यसरी गाउँथेँ। अनि त्यसरी गाउँदा गाउँदै त्यहाँबाट के थियो भने उद्घोषक तालिम दिने भन्नुभयो। अनि त्यसमध्ये 15 जना थियौँ टिम होइन। अनि 15 जनामा पनि जो उत्कृष्ट छ 3 जनालाई चाहिँ रेडियो बागमतीमा काम दिने भन्ने थियो। सो त्यसमध्ये म पनि त्यहाँ पर्न सफल भएको थिएँ होइन। अनि समर्पण कार्यक्रम मैले गीत सङ्गीतकै बारेमा त्यहाँ पनि चलाउँथेँ। अनि धेरै भयो।
भन्नाले तपाईँ स्वरसँग मात्रै नजोडिएर त्यो स्वर मिठो भएकै कारणले तपाईँले चाहिँ एक किसिमको भनौँ दर्शकको मनमा पसिसकेपछि अथवा मन जित्ने भइसकेपछि तपाईँले रेडियो कार्यक्रममा चलाउन भ्याउनु भयो।
हजुर हो।
ओके, अब धेरै लामो कार्यक्रम पनि खासै राम्रो नहोला होइन। अब हामीलाई कुन गीत सुनाइदिनुहुन्छ अन्तिममा?
उजाडेको सिउँदो मेरो खुसीको रङ्ग, मनभरि वेदना छ पोखौँ कोसँग, मनभरि वेदना छ पोखौँ कोसँग, उजाडेको सिउँदो मेरो आँखाले होइन